का साधुकार धयाबिज्याहुँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवाति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुप्पन्ना च ये बुद्धा अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं बुद्धो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं पादपंसु वरुत्तमं। बुद्धे यो कलितो दोषो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नमो तस्स निय्यानिकस्स धम्मस्स। ये च धम्मा अतीता च ये च धम्मा अनागता पच्चुप्पन्ना च ये धम्मा अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं धम्मो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं धम्मञ्च विदुवरं। धम्मे यो कलितो दोषो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो। उजुपटिपन्नो भगवतो सावकसंघो। न्यायपटिपन्नो भगवतो सावकसंघो। सामीचिपटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुण्यं खेतं लोकस्साति। नमो तस्स आचार्यपुग्गला महासंघस्स। ये च संघा अतीता च ये च संघा अनागता पच्चुप्पन्ना च ये संघा अहं वन्दामि सब्बदा। नात्थि मे सरणं संघो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं संघञ्च द्विविधुत्तमं। संघे यो फलितो दोषो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं शरणं गच्छामि। साधु, साधु, साधु। का, सकलें आः पाय्‌छि जुइकं फ्यतुनादिसँ का। मलगा हे तेरे, आम अन सोइ सोइ काले। मखु, आक मिलेन, गन थ्व सोया। लाइट वया त, गन वया त। लाइट लाइट मरु। लाइट वया। लाइट वया भइ थोडा। का। का, शील प्रार्थना यायेगु का। माइक चाहिँ भतिचा चाहिँ यक्व सिजुल का। माइक मिले याना यामसा स्याउ। गर, गर। का, शील प्रार्थना यायेगु का, सकसियां साधुकार तयाबिज्याहुँ। खमामि, खमामि, खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु। अहं भन्ते धयाबिज्याहुँ।
अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि, अनुग्गहं कत्वा शीलं देथा मे भन्ते।
दुतियम्पि।
दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि, अनुग्गहं कत्वा शीलं देथा मे भन्ते। तातियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशील धम्मं याचामि, अनुग्गहं कत्वा शीलं देथा मे भन्ते।
यमहं वदामि तं वदेथ।
अहं भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
सुकर है सुकर। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि। द्वितीयंपि धम्मं शरणं गच्छामि। द्वितीयंपि संघं शरणं गच्छामि। ततियंपि बुद्धं शरणं गच्छामि। ततियंपि धम्मं शरणं गच्छामि। ततियंपि संघं शरणं गच्छामि। तिसरणगमन परिपूर्णं पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयो मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चाङ्ग शीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ। अश्लील का होला का अश्लील का विषय त्यही नि। अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि। विकाल भोजन वेरमणि सिक्खापदं समादियामि। नच गीत वादित विसुक दर्शन माला गन्ध विलेपन धारण मण्डन विभूषण थाना वेरमणि सिक्खापदं समादियामि। उच्चासयन महाशयन वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह थङ्ग समनागतं उपोसथशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ। त्यो पंगस खच्चा गाईले थुक्सो थुक्सो पंगस खच्चा गाई। धानलो छौ जग च्याको छ का जो जो का सकल उपासक उपासिकापिं थौं विशेषतः पूर्णिमाया दिं थन भन्तेपिन्त थौ किसिमं लगे निमन्त्रणा याना थौंयागु पूर्णिमाया उपलक्ष्य झी पूजा न्याका झीसं बुद्ध पूजा कोचाय् धुंकूगु दु। अन लिपा पञ्चशील व अष्टशील धकाः झीसं प्रार्थना याये धुनुगु दु ला। ए जो ज्या थौं नापा नापा आठटे जोला मजोला ए जो कारण हैन थौं सकसित न लसकुस यात लगे थन झी बिहारे अध्यक्ष अन वे गए खठे चो ला। आ भन्टे न नापलगे पहिलो पटक वयो थन चाहिँ मेबे उपासक बिन पहिलो पटक वो दक्कसित लसकुस या मलगा माइकस भ सकसित लसकुस नचु छुको तेट इना बेनको जुल छक सक्स्या साधु गाटे बिनो या स्वागत ढ्यामलगा
सम्पूर्ण उपासक उपासिका अनपि फुकसित चाहिँ यो समिति तर्फमा चाहिँ सकसित स्वागत। स्वागत।
सिरला सिरला का स्वागत ध्यान सिनेकला पाछे झुलगा होला। का आ छत्वाचा आ झिस लागे तो पूर्णिमा पूर्णिमा पट्टिक भगवान बुद्ध यो शासने पूर्णिमा रका दैको तस्कै महत्त्वपूर्ण का। अले पूर्णिमा कुनै यागो ज्यार यो पुनि रका ढ्याडौ डुगा। भगवान बुद्ध न चाहिँ वैशाख पूर्णिमा कुनै होसबल थगो मनुष्य जन्म या त पुवंगा बिजाओ करपिनको जीवन या त परिपूर्ण या त न होसबल वैशाख पूर्णिमा कुनै बुद्धत्व ज्ञान लाभ न कया मेमेको गुली न पुनि दु अझ अझ पुनि पुनिले वसपल जैना बिजाउ डुगा। ए ज्या लगे छिस छुन ज्याखट याबले पूर्णिमा त लियो तस्कै बाला ओके लगे आखे दल वो दिन थो दिन ढका मर्सान तो पूर्णिमा ढका दैको विशेष दिन जो कारण हैन छिस लगे पूर्णिमा खुनो शुभारम्भ याना छिस बालका ज्यायो तस्कै बाला होला। ए जो कारण हैन आ ठाउँ झिथन चित्रपुर बगला चित्रवन का
अन्ते जुसा नेपाली भाइसा
खला ल नेपाली भाषाबाट ल अब सुरु गर्ने अब ल है। आज विशेष हाम्रो पूर्णिमाको दिन, भगवान बुद्धको शासनमा पूर्णिमाको साह्रै महत्त्व रहेको छ। उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभएको पनि वैशाख पूर्णिमा। त्यसैले पूर्णिमामा गरिएको कामहरू चाहिँ पूर्ण भइन्छ भन्ने विश्वास छ है। र आज पूर्णिमा नै हो र विशेष महत्त्वपूर्ण पूर्णिमा। अब अर्को पूर्णिमा त वैशाख पूर्णिमा। त्यसैले बोधिसत्वहरू चाहिँ वैशाख पूर्णिमामा जन्म हुनको निमित्त यो पूर्णिमामा प्रतीक्षारत भइरहेको हुन्छ अरे। अब अर्को पूर्णिमामा त म जानुपर्ने भयो यो लोक उद्धारको लागि भनेर। अहिले पनि अब आउने बुद्ध भनेको मैत्रेय बुद्ध, होसपल मैत्रेय बोधिसत्वले पनि अहिले तुषिता देवलोकमा अहिले हामीलाई चाहिँ अवलोकन गरेर बसिरहनु भएको छ। त्यो भनेको हेरेर बस्नु भएको छ, कुन समयमा जाउँला, कतिलाई उपकार गर्न सकिएला भनेर मैत्री करुणा चित्त राखेर हामीलाई हेरिरहनु भएको छ मैत्रेय बोधिसत्वले है। र आज अब हाम्रो अध्यक्षज्यूले पनि स्वागत गरिहाल्नुभयो, नेपाल भाषाबाट भए पनि उहाँले स्वागत गर्नुभयो। र आज तपाईहरूको लागि एउटा सानो धर्मदेशना, धर्म उपहारको रूपमा एउटा सानो देशना गर्नु खोजेको। अब यहाँ धेरै कुराहरू अब हामीले सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ र अभ्यास पनि गर्नुपर्छ। अब धेरै कुरा सुनेर मात्रै पुग्दैन। बुद्ध शासनमा सबभन्दा पहिलो नम्बरमा, पहिलो चरणमा सुन्नु नै पर्छ। नसुनेको त केही पनि थाहै हुँदैन। त्यही भएर चाहिँ सुन्ने, सबभन्दा पहिलो चरण हो सुन्ने। त्यही भएर हामीले चाहिँ भगवान बुद्धको देशना सुन्ने भनेको कानले सुन्ने होइन रे, मनले सुन्नुपर्छ, हैन? अब कानले त के के सुन्छ सुन्छ, चाहिने कुराहरू चाहिँ मनले सुन्ने बानी बसाल्नुपर्छ। अब यहाँ पनि कानले मात्र सुन्नुभयो भने त त्यो बिर्सिन्छ, मनले सुनेर गयो भने कहिले पनि बिर्सिँदैन है। त्यही भएर चाहिँ सुन्ने कामको लागि सबभन्दा पहिला हामीमा के चाहिन्छ भन्दाखेरि श्रद्धा चाहिन्छ। श्रद्धा भनेको आस्था, विश्वास चाहिन्छ है। त्यही भएर चाहिँ बिहारमा आउँदाखेरि श्रद्धा लिएर आउने, जाने बेलामा प्रज्ञा लिएर जाने। बिहारमा आउने बेलामा श्रद्धा राखेर भित्र छिर्ने, अब बाहिर त जानुपर्छ, सदा त हामी यहाँ बस्दैन। अब कि बस्नको लागि टाउकोमा केस खौरिनु पर्यो कि होइन भने, अनि बाहिर जाँदाखेरि चाहिँ के लिएर जानुपर्छ? प्रज्ञा लिएर जानुपर्छ, केही न केही सिकेर जानुपर्छ, केही न केही सिकेर जानुपर्छ। र श्रद्धा लिएर आउँदाखेरि बिहारमा भित्र छिर्ने बित्तिकै अब यहाँ हलमा आउँदाखेरि तपाईँहरूले के छोडेर आउनुभयो? सबैले एउटा चिज चाहिँ छोडेर आउनु भएको छ। के छोडेर आउनुभयो होला? एउटा चिज चाहिँ त्याग गरेरै आउनुपर्छ बिहारमा आउँदाखेरि, र तपाईँहरूले त्यो गरेर आएको छ। अहिले यो हलमा छिर्दाखेरि के छोडेर आउनुभयो? के छोडेर आउनुभयो? होइन भने बिहारमा यो हलमा भित्र छिर्नको लागि होइन, चप्पल छोडेर आउनु भएको छ नि सबैले, जुत्ता छोडेर आउनु भएको छैन? जुत्ता छोडेर आउनु भएको छ। अब त्यो जुत्ता छोडेर आए जस्तै यहाँ हामीले ल्याएन नि कसैले पनि। तपाईँले चाहिँ अब कसैले जुत्ता नलाइकन आएपछि एकजना मान्छेले जुत्ता लाएर आयो भने के भन्छ उसलाई? ए यो त कस्तो असभ्य रहेछ है, यो व्यवहारिकता नभएको मान्छे, भगवान्को हलमा त कसैले जुत्ता लगाएको छैन, उसले मात्र लगाएको छ, अलिकति संस्कारी छैन उसमा भनेर भन्छ कि भन्दैन? भन्छ नि, रुचाउँदैन भनेको। अनि मान्छेहरूले के गर्छ, एक त रुचाउँदैन र दोस्रो ऊ चाँडै यो हलबाट बाहिर जाओस्, चाँडै गए पनि हुन्छ भन्न त मुखले भन्न नसकेला, तर मनमा चाहिँ कसो यो चाँडै बाहिर गयो हुन्छ, बाहिर गयो हुन्छ, यो जुत्ता लाएर आएछ, के के कुल्चेर आएछ होला भन्ने हुन्छ कि हुँदैन? हुन्छ है। अब त्यस्तै नै भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि बुद्ध शासनमा श्रद्धा राखेर धर्ममा छिरेपछि सबैले एउटा चिज चाहिँ छोड्नै पर्छ। जसरी चाहिँ हामी यो हलमा आउँदाखेरि जुत्ता छोडेर आयौँ, त्यसरी नै बुद्ध शासनमा आएपछि तपाईँले सबभन्दा पहिलो छोड्नुपर्ने भनेको अभिमान रे। के हो? अभिमान। अभिमान भनेको के हो? घमण्ड। घमण्ड अभिमान भनेको चाहिँ नछोडिकन ज्ञान पाइँदैन। बरु अज्ञानीहरूलाई ज्ञानी बनाउन सकिन्छ, अभिमानीहरूलाई सकिँदैन। त्यसैले बुद्ध शासनमा यस्तो राम्रो एउटा संस्कार छ जसलाई सम्यक संस्कार भन्छ। तपाईहरू चाहिँ भन्तेहरू भेट्नुहुन्छ अनि भगवानको प्रतिमा भेट्नुहुन्छ, सबभन्दा पहिला तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ सबभन्दा पहिला? आफ्नो अभिमानलाई फ्याँक्नको निमित्त भनौँ, त्यो अभिमानलाई चकनाचुर बनाउनको निमित्त भनौँ, त्यो अभिमानलाई हटाउनको निमित्त भनौँ, होइन, सबभन्दा पहिला तपाईँले के गर्नुपर्छ? आज घोडा टेक्नुपर्छ, शिर निहुराउनुपर्छ, हात जोड्नुपर्छ। त्यो गराउँछ गराउँछ तपाईँलाई। त्यो किन गराएको त? अब एकजना उपासकले त यहाँ साष्टाङ्ग वन्दना गरेर गयो। तपाईँ जुनसुकै बिहारमा जानु, सबभन्दा पहिला तपाईँलाई निहुराउन नै सिकाउँछ, हात जोड्न नै सिकाउँछ, घोडा टेक्न नै सिकाउँछ। जबसम्म तपाईँलाई यो शिर निहुराउन सक्नुहुन्न, हात जोड्न सक्नुहुन्न, घोडा टेक्न सक्नुहुन्न, तपाईँले केही पनि सिक्न सक्नुहुन्न, सक्दै सक्दैन त्यो। किन भन्दाखेरि अभिमानी मान्छेलाई ज्ञानी बनाउन सकिँदैन। बरु अज्ञानी जतिसुकै नबुझेको मान्छे किन नहोस्, उसलाई चाहिँ ज्ञान दिन सकिन्छ। जबसम्म तपाईँको मनमा मै हुँ भन्ने भाव हुन्छ नि, तबसम्म सक्दैन। त्यसैले भगवान बुद्धको शासनमा कस्तो राम्रो संस्कार छ।
आउने बित्तिकै घुँडा टेक्ने अभ्यास गराउँछ बच्चादेखि। ल नानु भन्तेलाई वन्दना गर, टाउकोले निहुराऊ, हात जोड, हात जोड, घुँडाले टेकेर पञ्चाङ्ग वन्दना। तपाईँहरूले पनि गर्नुभयो कि भएन? अबदेखि त गर्नु परिहाल्छ। जसले जसले गर्छ उसले ज्ञान पाउँछ, जसले जसले गरेर ज्ञान पाउँदैन। त्यो गर्नु पर्यो, त्यो संस्कार भन्छ त्यसलाई। अनि फलेको वृक्ष हुन्छ नि, त्यो कहिले चाहिँ ठाडो हुन्छ कि झुकेर बस्छ? हाँ, झुक्छ नि ऊ। किन झुकेको त भन्दाखेरि फल फलेको रुख हो कि त्यो, त्यही भएर उसको झुक्ने बानी हुन्छ। अनि ज्ञानी मान्छेहरू पनि उसले शिर निहुराउन जानेको हुन्छ कि हात जोड्न जानेको हुन्छ, घुँडाले टेक्न पनि जानेको हुन्छ। त्यो कसलाई चाहिँ हामीले हात, घुँडा र टाउको निहुराउने भन्दाखेरि चारजना व्यक्तिहरूको सामुन्ने हामीले हात जोड्नुपर्छ, शिर निहुराउनुपर्छ, घुँडा टेक्नुपर्छ। यो चारजना सम्झिराख्नुहोस् है तपाईँहरू, चारजना। जस्तो सुकै मान्छेहरूसँग घुँडा टेकेर हात जोडेर त भएन नि। कस्तो मान्छेहरूको अगाडि हात जोड्ने, कस्तो मान्छेहरूको अगाडि चाहिँ हामीले शिर निहुराउने, घुँडाले टेक्ने, चारजना छ। सम्झिनुहोस् है। आज केही अब श्रद्धा राखेरै आउनुभयो होला। अब श्रद्धा राखेर आइसकेपछि प्रज्ञा लिएर त जानु पर्यो। ए बिहारमा गएर आज यो कुरा त मैले सिकेर आएँ है भनेर त्यो मनमा हुनु पर्यो के। हाम्रो एकजना चाहिँ पाँचौँ सङ्घनायक एकजना हाम्रो बुद्धघोष भन्ते हुनुहुन्थ्यो, सबैलाई यस्तै उपदेश दिनुहुन्छ, बिहारे वेबले छुँ जोनाव्यौ, वनेबले छुँ जोनाउने भन्नुहुन्छ कि उहाँले। बिहारमा आउँदा केही लिएर आउनुपर्छ, बिहारमा जाँदाखेरि केही लिएर जानुपर्छ भन्छ कि। अनि एकजना उपासकलाई त बिहारमा चढाइरहेको त्यो दियो लिएर गएछ। एकजना मान्छेले गेटमा किन यो बिहारमा दियो लिएर गएको भनेको त त्यो मान्छेले के भन्यो, भन्टेले जे भए पनि लिएर जानुपर्छ भनेको, त्यही भएर मैले यो लिएर गएको हो भन्छ। त्यो होला त? के लिएर जाउँ भन्नुभएको? ज्ञान लिएर जाऊ भनेको उसले त बुझेन, उसले त त्यो घरमा त्यो छ नि त्यो बत्ती राखेर लगेर गएछ। के जे भए पनि लिएर जानुपर्छ भनेको, ल मैले त लिएर गएँ भनेर त लिएर गएको। त्यस्तो चाहिँ नबुझेपछि त्यस्तो हुन्छ। भनाइको मतलब त्यो भन्न खोजेको के हो त भन्दाखेरि श्रद्धा लिएर आउने, प्रज्ञा लिएर जाने। र त्यसको लागि चाहिँ हामीले अभ्यास गर्नुपर्ने भनेको अभिमान छोड्ने। बिहारमा आएर अभिमान छोड्न नसक्ने मान्छेले अब केही पनि लिएर जान सक्दैन। त्यो दियो लिएर गए मात्रै हो, सक्दैन है। अनि त्यही भएर चाहिँ हामीले निहुरिने मान्छेहरू, हामीले घोडा टेक्नुपर्ने मान्छेहरू, हात जोड्ने मान्छेहरू, चार थरीका मान्छेहरू हुन्छन्। अब 1 2 3 म पछि सोध्छु तपाईँहरूलाई। भन्तेको त सोध्ने बानी छ, नआयो भने त मुख रातो पार्ने गरी बस्नुपर्ने हुन्छ, त्यो र कण्ठ पार्नै पर्छ। एक, सबभन्दा पहिला हामीले चाहिँ शिर निहुराउन लायकको, हात जोड्न लायकको, होइन, घुँडा टेक्न लायक भनेको त्यो भनेको भगवान बुद्धको उसमा चाहिँ अभिवादन भन्छ। के भन्छ? अभिवादन। तपाईँहरूले भन्तेहरूलाई चाहिँ वन्दना, अघि मलाई चाहिँ गुरुजु भन्यो, कसैले चाहिँ के के भन्यो, हिजो त त्यहाँ एकजनाले बाजे भन्ने भन्नुभयो, ए म जस्तो युवा मान्छेलाई बाजे भन्छ भनेको, हामीले त यस्तै भन्ने अरे, अब कहाँ यस्तो भन्नुहुन्छ, हामीलाई त भिक्षु भन्छ भनेको, ए भिक्षु पो भन्छ, अनि के भन्नुपर्छ त भनेको, हामीलाई त वन्दना भन्नुपर्छ। ए हाम्रो त बाजे भन्ने बानी परेकोले भने अब म जस्तो युवा मान्छेलाई बाजे बुढो बनाइदियो तिमीले भनेको त होइन, त्यस्तो त होइन, बानी नै त्यस्तो रे, त्यस्तो चाहिँ होइन। हामीले धेरै कुराहरू सिक्नुपर्छ। मैले यहाँ पनि यसो हेरेँ, कतिलाई वन्दना भन्दा पनि नआउनेहरू पनि रहेछ कि, अबदेखि आउनु पर्यो। अब गए अघिसम्म नआएको, अब अघिसम्म तपाईँ यहाँ बस्दाखेरि पनि जे नआए पनि केही छैन, अब उठेर गएपछि सबै जानेर जानुपर्छ। अघिसम्म सबैलाई छुट, अहिले छुट छैन नि फेरि, अब त सिक्नुपर्छ। अब जाने बेलामा भन्ते वन्दना, वन्दना भनेको पाली भाषा, त्यो पाली भाषा भनेको भगवान बुद्धको भाषा। अनि हामी बुद्धको शिक्षा अनुसार हामी भगवान बुद्धकै भाषा बोल्छौँ।
अहिले बुद्ध पूजा गरेको सबै भगवानले बोल्नुभएको भाषा हो। शील प्रदान गरेको पनि त्यो पनि पाली भाषा, भगवान बुद्धकै भाषा, उहाँले प्रयोग गर्ने भाषा। अनि त्यही भएर वन्दना भनेको नेपाली भाषाबाट नमस्कारै भनेको हो, अभिवादन भनेको होइन। अनि अभिवादनशीलिस्स निच्चं बुद्धा पचाइनो चत्तारो धम्मा वदन्ति आयु वर्णो सुख मनो, यो पनि पाली भाषा। अब तपाईँहरूले त बुझ्नुहुन्न। यो भनेको के हो त भन्दाखेरि जसले अभिवादन गर्न योग्य व्यक्तिहरूलाई अभिवादन गर्छ उसको जीवनमा चार थोक बढ्छ, आयु वर्ण सुख बल भनेर बढ्छ अरे। र भगवान बुद्धले यो चारवटा चिज बढ्यो भने उसको जीवनमा प्रज्ञा पनि बढ्छ, एउटा थपेर पाँचवटा सम्पत्ति बढ्छ, आयु उमेर पनि बढ्छ, वर्ण राम्रो भएर आउँछ, अनुहारमा एक किसिमको चमक भएर आउँछ। यो कालो सेतो अनुहारको कुनै अर्थ छैन। यो मुहारमा एउटा चाहिँ वर्ण भनेको नेवारी भाषामा त हिसिदु भन्छ, अब नेपाली भाषाबाट के भन्छ? राम्री त होला नि, के भन्छ होइन? अलिकति राम्रो भनेको बाला भयो, तर नेवारी भाषामा हेसिदु भन्छ। हेसिदु भनेको अलिकति मिठास भएको, अलिकति चाहिँ चमक भएको अनुहार। अनि हाम्रो नेपाली भाषा नेवारी भाषाबाट भन्छ बालासा हेसिमरु वा भन्छ। अनुहार चाहिँ राम्रो छ तर उसको बानी व्यवहार राम्रो छैन भनेको हो। त्यस्तो हो। वर्ण भनेको त्यस्तो हो। सुख वृद्धि हुन्छ उसलाई, सुख त सबैलाई चाहिन्छ होइन, सुख वृद्धि हुन्छ। अनि बल शक्ति, बल शक्ति पनि चाहिन्छ नि, चाहिँदैन? बल शक्ति भएन भने केही गर्नै सक्दैन। अनि प्रज्ञा पनि चाहिन्छ नि, ज्ञानी पनि भए हुनु परेन। हामी बच्चाहरूले चाहिँ अब आमा बुवालाई यसो ढोग्न आउँदाखेरि के भन्छ, ज्ञानी भएस् भन्छ नि, ज्ञानी हुनुपर्छ भनेर होइन। यो सबै चिज चाहिँ अभिवादन एउटाले तपाईँको जीवनमा बढ्छ। अब कस्तोलाई गर्ने ल सुन्नुहोस् है त। सबभन्दा पहिला चाहिँ अभिवादन गर्न योग्य व्यक्तिहरू भनेको आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरू। आफूभन्दा ज्येष्ठ भनेको के? आयुले के भएको? जेठो भएको। जस्तै हाम्रो दाइ, दिदी, आमा, बुबा, बाजे, बराजु होइन, अब जति पनि आयुले बढिरहेको हुन्छ उहाँहरूको सामुन्ने चाहिँ हामीले हात जोड्न सक्नुपर्छ। यो चाहिँ अभिवादन गर्ने योग्य व्यक्तिहरू भनेर आयुले श्रेष्ठ भएका व्यक्तिहरूलाई एक सम्झिनुहोस् है। अब यहाँ पनि हाम्रो उपासिका एकजना कति वर्षको भयो होला, उहाँलाई तपाईँले नमस्कार गरे पनि राम्रो हुन्छ, गर्नुपर्छ त्यो आयुले। अब घरमा पनि गर्ने बानी गर्नुहोस् कहिले। 89 वर्ष भइसक्यो भनेपछि त भगवान् बुद्धभन्दा 9 वर्ष जेठो होइन। अनि हामीले चाहिँ यो हात जोड्ने बानी चाहिँ साह्रै राम्रो यो। अनि आयुले भयो, अनि त्यसपछि गुणले, गुण भनेको आफूमा भन्दा पनि कसैमा त्यस्तो गुणधर्महरू, धेरै किसिमको गुणधर्म, कसैसँग के गुण हुन्छ, कसैको के गुण हुन्छ, त्यस्तो गुणले ज्येष्ठ भएको भनौँ न। अब गुणी मान्छेहरू, तपाईँलाई कसैले गुण लगायो भने तपाईँको लागि त्यो मान्छे गुणी भयो नि। हो, आफूलाई गुण लगाउने मान्छे, आफूलाई गुण लगाउने व्यक्तिको सामुन्ने पनि हामीले हात जोड्न मिल्छ। तपाईँलाई कसैले गुण लगाउनु भएको छ, त्यो सानो होस्, त्यो आयुले कम भए पनि केही फरक पर्दैन, हात चाहिँ जोड्नुपर्छ तपाईँलाई। अब गुणी मान्छे, अर्को चाहिँ के मान्छे त भन्दाखेरि ज्ञानी मान्छे, आफूभन्दा ज्ञानले माथि परेको, त्यो उमेरले सानो पनि भए पनि केही फरक पर्दैन, तर ज्ञानले चाहिँ ऊ माथि छ, उसलाई पनि हात जोड्नु लायक छ, गर्नुपर्छ। र अर्को तेस्रो नम्बरमा हामीले हात जोड्नुपर्ने, शिर निहुराउनु पर्ने, घुँडा टेक्नुपर्ने व्यक्ति भनेको को त भन्दाखेरि शीलवान व्यक्तिहरू, शीलले सम्पन्न व्यक्तिहरू। अहिले म यहाँ बसिरहेको छु, तपाईँहरूले किन हात जोड्नु भएको? केले हात जोड्नु भएको? शील, शीलको कारणले हात जोड्ने हो। त्यत्तिकै हामीले ल हामीलाई हात जोड भनेको होइन नि, त्यो त भगवान् बुद्धले त्यो यस्तो यस्तो गर्यो भने चाहिँ आयु वर्ण सुख बल र प्रज्ञा वृद्धि हुन्छ। यो हामी चाहिँ भगवान बुद्धको शिक्षाले जीवनयापन गर्नेहरूले सिक्नुपर्ने यो। त्यो सिकेन भने त बिहारबाट जाँदाखेरि त्यही दियो लिएर गए मात्रै हो, ज्ञान लिएर जाँदैन, हैन? यो कुराहरू चाहिँ हामीले बिहारमा आएर सिक्ने ज्ञान हो। यो सबैको लागि काम लाग्छ। यो भगवान बुद्धको शिक्षा मात्रै लिने मान्छेहरूको लागि मात्रै यो पालन गर्यो भने उसलाई राम्रो भनेको होइन। त भगवान बुद्धले त कसैलाई अब मेरो अगाडि आउने मान्छेलाई म बौद्धै बनाउँछु भनेर कहिले पनि भन्नु भएन। उहाँले के बनाउनु भयो त भन्दाखेरि मेरो अगाडि जो जो आउँछ उसलाई असल मान्छे बनाइदिन्छु बस, चाहे जुनसुकै धर्मको मान्छेहरू आओस्, भगवान बुद्धलाई त्यो उस मतलब भएन। तर अगाडि आएको मान्छेलाई चाहिँ भगवान बुद्धले शिक्षा दिएर उसलाई मान्छे भएर जन्मिसकेपछि सही मान्छे, असल मान्छे, कुशल मान्छे चाहिँ बनाउनु पर्यो। र भगवान बुद्धको शिक्षा भनेको पनि मान्छेलाई मान्छे बनाउने शिक्षा। त्यही भएर कहिलेकाहीँ मानवीय शिक्षा, मानवीय धर्म भनेर भनिन्छ है। त्यसैले यो तपाईँले घरमा व्यवहार गर्नुहोस्, कतै गएर व्यवहार गर्नुहोस्, तपाईँको मनमा चाहिँ के आउँछ? कोमल आउँछ। कोमलता भनेर थाहा छ है, नेवारी भाषामा त नाइस्टो भन्छ नि। तपाईँले किसानहरूले, तपाईँहरू पनि किसान होला, काम गर्ने मान्छेहरूलाई होइन, खेतमा एउटा किसानले आफूसँग भएको बिउलाई खस्रो माटोमा रोप्छ कि मलिलो माटोमा रोप्छ? ल भन्नुहोस् त। मलिलो माटो हो ल, सबै थाहा रहेछ, ज्ञानी रहेछ सबै। उसले खस्रो माटोमा त्यो बिउ रोप्यो भने उम्रिन्छ कि उम्रिँदैन? अनि मलिलो माटोमा रोप्यो भने के हुन्छ? उम्रिन्छ। त्यसैले यो अभिवादन गर्ने जुन गुणधर्म छ तपाईँसँग, त्यो अभिवादनले तपाईँको हृदय, तपाईँको मनलाई चाहिँ कोमलो बनाउँछ। नाइस चुङ्का बी भन्छ, पानी राखेपछि माटो नाइस चुन हुन्छ नि। अब त्यो कोमलो, त्यो मलिलो माटोमा आफूसँग भएको जस्तो बिउ छ त्यो रोपेर फलाउन सकिन्छ। अब हाम्रो मन पनि कोमलो भयो भने, निरअभिमानी भयो भने, अभिवादन गर्ने बानी भएको मन चाहिँ कोमलो हुन्छ। त्यसमा तपाईँले जे रोपे पनि फल्छ। अब के फलाउनु तपाईँ भन्नुहोस्? तपाईँले श्रद्धा आयो भने दान होइन गर्नुभयो भने दान रूपी बिउ रोप्नुभयो भने त्यसको पनि फल पाउँछ। शील पालन गर्नुभयो तपाईँले, शील पालन गरेर पनि त्यो शील रूपी बिउले पनि तपाईँले फल दिन्छ। अब ध्यान बस्यो भने त्यो ध्यान बस्ने मान्छेहरूले पनि त्यो हृदय, त्यो कोमलो हृदयमा ध्यान बसेपछि बल्ल उसले ध्यानको फल पाउँछ। अब मनै छा भन्छ, कडा छ, त्यस्तो मान्छेहरूले दान गरे पनि हुँदैन, ध्यान गरे पनि हुँदैन, के पनि पाउँदैन। किन भन्दाखेरि उसको माटो जुन छ त्यो माटो नै खस्रो छ, अनि त्यसमा बिउ रोप्यो भने फल्दैन। धेरै यस्ता कथाहरू छन्। बोधिसत्व भगवान बुद्ध स्वयं आफू पनि त्यस्तो भएको छ। दान गर्यो, शील पालन गर्यो, ध्यान भावना गर्यो, तर जुन कोमलो हुनुपर्ने हृदय त्यो गर्न नसक्दाखेरि चाहिँ जति पाउनुपर्ने त्यो पाएन। त्यसैले भगवान बुद्धको शासनमा चाहिँ मुख्य कुरा भनेको चित्त हो। तपाईँले चाहिँ चित्त शुद्ध कोमलो बनाएर एक गेडा चामल मात्र दान गरे पनि धेरै पुण्य लाग्छ, धेरै पुण्य लाग्छ। त्यो उपमाहरू छ। अब शुद्ध मन राखेर एउटा चामलको घेरा मात्रै दान गरे पनि त्यत्रो पुण्य लाग्छ भने अब उहाँले बिहारमा यत्रो दान गरेर शुद्ध चित्त राखेर दान गरेपछि त कति लाग्छ होला ल भन्नुहोस् त। एउटा घेरा चामल दान गरेपछि त्यत्रो लाग्छ, शुद्ध मन राखेर गरेको दान। अब यहाँ उपासक उपासिकाहरूले पनि कति दान गर्नुभयो होला। शुद्ध चित्त राखेर गरेको पुण्यको कहिले पनि आनिशंस नआउने, पाउँदैन भन्ने हुँदै हुँदैन है। त्यसैले हामीले चाहिँ धर्म कर्म गर्दाखेरि श्रद्धा राखेर, आस्था राखेर, निरअभिमानी भएर मनलाई कोमलो बनाएर दान गर्न सिक्नु पर्यो, शील पालन गर्न सिक्नु पर्यो र अर्को ध्यान भावना गर्न सिक्नु पर्यो। यो तिनटै काम गर्नुपर्छ। दान गरेर गयो भने हरेक जन्ममा तपाईँ श्री सम्पत्तिले परिपूर्ण हुन्छ। दान गरेर जाने मान्छेहरू, दानले हामीलाई धन सम्पत्ति चाहिँदैन त। ल धन सम्पत्ति, मलाई त धन सम्पत्ति एक सुको पनि चाहिँदैन भन्ने यहाँ कोही पनि हुँदैन छ त्यस्तो। सके त अझै कमाऊ अझै कमाऊ भन्ने खाले छ। अनि किन त भन्दाखेरि भगवान बुद्धले मनुष्य जन्म लिइसकेपछि धन सम्पत्ति पनि चाहिन्छ, कमाउनुहोस्, खुब कमाउनुपर्छ, तर सही काम गरेर सही ठाउँमा प्रयोग गर्नको लागि कमाउनु पर्छ अरे। अब कमाउन चाहिँ कमाउने, तर चाहिँ दान पनि नगर्ने, सही ठाउँमा प्रयोग पनि नगर्ने, त्यसमै आसक्त भएर बस्ने हो भने त्यो दानले, त्यो धन सम्पत्तिले केही पनि गर्दैन। अनि भएको धन सम्पत्तिले दान गरेर गयो भने फेरि फेरि जन्ममा तपाईँको के हुन्छ? दान गरेर आएको कारणले धन सम्पत्ति वृद्धि हुन्छ। अब शील पालन गरेर आएको कारणले के हुन्छ? हामी अङ्ग प्रत्यङ्गले परिपूर्ण भएर जन्मिन सकिन्छ। अब ध्यान भावना गरेर आएको कारणले के हुन्छ? ज्ञानले परिपूर्ण भएर जन्मिन्छ। अब तपाईँसँग धन पनि छ, स्वास्थ्य पनि छ र ज्ञान पनि छ। यो तिनवटा चाहिँ तपाईँसँग सम्पत्ति छ भने तपाईँले जस्तो सुकै उद्देश्य राखे पनि अब कसैले रोक्न सक्दैन। धन पनि छ, तन पनि छ, हैन, अनि के छ? ज्ञान पनि छ। अब कसले रोक्छ अब तपाईँलाई? नत्र भने हामीसँग मन त छ, तन पनि छ, तर धन नभएपछि पनि अप्ठ्यारो। धन त छ, मनै छैन, धन भएर पनि काम छैन, होइन? अब धन पनि छ, तन पनि छ, ज्ञान बुद्धि भ्याभचाय मरो, अनि के हुन्छ? त्यो धन पनि सकिएर जान्छ, त्यो शरीर पनि सकिएर जान्छ। तिनवटै चाहिन्छ। त्यही भएर चाहिँ दान पनि गर्नुपर्छ, शील पनि पालन गर्नुपर्छ, ध्यान पनि गर्नुपर्छ। यो तिनवटा काम तपाईँले राम्रोसँग गर्दै जानुभयो भने तपाईँको पाइला कहाँ पुग्छ? निर्वाणमा पुग्छ, दुःखबाट मुक्त भएको अवस्थामा पुग्छ है। त्यसैले अब यस्तो काम गर्दै जाँदाखेरि एउटा कुरा तपाईँले सिक्नुपर्छ। भगवान बुद्धले सिकाउनु भएको, तपाईँलाई सिकाएको। अब म त धर्म गर्न आएको होइन, कसरी गर्ने? अब दान मात्रै गरेर, शील मात्रै पालन गरेर, ध्यान मात्रै गरेर गर्ने बित्तिकै तपाईँले कतिले शुद्ध राखेको होला, नराखेको होला, तर याद गर्नु, त्यो शुद्ध बनाउनको लागि के गर्नु पर्यो त भन्दाखेरि भगवान बुद्धले एउटा सिकाउनु भएको छ, त्यो राम्रोसँग सुन्नुहोस् है। आफूलाई जे जे मनपर्छ, अरूले मलाई यसो गरिदिए हुन्छ, अरूले मलाई त्यसो गरिदिए हुन्छ, आफूलाई के के मनपर्छ? अरूले तपाईँलाई मिठो बोलेको मनपर्छ होला, अरूले तपाईँलाई नमस्कार भनेको मनपर्छ होला, होइन, अरूले तपाईँलाई चाहिँ माया गरेको मनपर्छ होला। आफूलाई जे जे मनपर्छ पहिला तपाईँले अरूलाई गर्ने। ल, मन शुद्ध राख्ने तरिका, तपाईँलाई के के मनपर्छ ल भन्नुहोस्। घरमा आफूलाई मनपर्ने सबै कापीमा लेख्ने, मलाई अरूले के गर्दाखेरि मलाई मनपर्छ त्यो सबै लेख्ने। अनि त्यो अरूले आफूलाई गरोस् भनेर चाहने त्यो जो लिस्ट छ नि, भगवान बुद्धले के भन्नुहुन्छ, त्यो लिस्टमा जे जे तपाईँले लेख्नुहुन्छ त्यो सबै पहिला तपाईँले कसलाई गर्ने? अरूलाई गर्ने। अब तपाईँले एकजना नपट्याए तपाईँले त्यो लिस्ट गरेर हेर्नु न, तपाईँ कति फरक हुन्छ मान्छे। अनि हामी शुद्ध हुनुपर्छ भन्छ, शुद्ध हुनै जाने छैन। शुद्ध हुनुपर्छ भनेर तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ, तर कसरी चाहिँ हुने त्यो चाहिँ कसैले बताउँदैन कि। त्यही भएर चाहिँ त्यो चाहिँ लिस्ट बनाउनुहोस्। अनि अर्को के लिस्ट बनाउनुहोस् त, त्यतिले पनि पुग्दैन। अरूले मलाई के गर्दाखेरि चित्त दुख्छ, मलाई मन पर्दैन, तपाईँलाई अरूले के गरेको तपाईँलाई मन पर्दैन, त्यो पनि एकचोटि के गर्ने, लिस्ट बनाउने। आजै गएर लिस्ट बनाउनुहोस्, तपाईँले बिर्सनु होला। अनि त्यो आफूलाई मन नपर्ने जति लिस्टहरू छन् कण्ठस्थ पार्नुहोस्। अनि त्यो काम चाहिँ तपाईँले के गर्नु पर्यो, अरूलाई गर्नु भएन। आफूलाई जे जे मन पर्दैन अरूलाई नगर्ने। शुद्ध हुने तरिका भगवान बुद्धले सिकाउनु भयो।
अब तपाईँलाई कस्तो मन पर्दैन? अरूले कर्के नजरले हेरेको मन पर्दैन आफूलाई, अरूले भने आफूले पनि हेर्नु भएन। अरूले आफूलाई चुग्ली गरेको, झुटो कुरा बोलेको, बेइमान गरेको, होइन, धोका दिएको मनपर्छ? पर्दैन भने आफूले पनि कहिले पनि अरूलाई धोका नदिने, घात नगर्ने, होइन, बेइमान नगर्ने। ल यति हो। ल भगवान बुद्धले शुद्ध हुने सिकाउनु भएको यति हो। एकचोटि तपाईँले लिस्ट बनाउनुहोस् है त आज। अनि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि अनि त्यस्तो मान्छेहरूले अरूलाई दुःख दिँदैन। अब नेवारी भाषामा त के भन्छ एउटा, यो भनेको भगवान बुद्धले थैके कर खन्यौ, करैके ठ खन्यौ। नेपाल भाषाबाट यस्तो भन्छ। यसो भनेको आफूमा अरू देख्ने र अरूमा आफू देख्ने। ल यहाँ चाहिँ तपाईँहरूले चाहिँ आफूमा अरू देख्नुहोस् र अरूमा आफू देख्नुहोस् र तपाईँले अरूलाई कहिले पनि दुःख दिनै सक्नुहुन्न, दिनै सक्नुहुन्न। किनभने अरूमा त आफू छ नि, उसलाई दुःख दियो भने आफू त्यहाँ भएपछि आफूलाई दुःख दिए जस्तो भयो नि त, होइन? अनि आफूमा अरू देख्ने भनेको चाहिँ आफूलाई त सबैले सुख दिनै खोज्छ, अनि आफूमा अरू पनि छ भनेपछि आफूलाई सुख दिनु भनेको अरूलाई दिने भइहाल्यो त्यो। बुझिरहनु भएको छ? बरु त्यो सानो नानीले टाउको हल्लाएछ, उसले मात्रै बुझेको हो कि क्या हो? यो कुरा चाहिँ हामीले याद राख्न सकियो भने तपाईँको चाहिँ यो मन के भएर आउँछ? शुद्ध भएर आउँछ। आजैदेखि अहिलेदेखि शुद्ध हुन्छ। नपत्या तपाईँले भने जस्तो तपाईँले गरेर हेर्नुहोस्। भगवान बुद्धको शिक्षामा त यो भन्ने बित्तिकै पत्याइहाल्नु पर्ने पनि छैन। यसलाई एकचोटि आफूले अभ्यास गरेर हेरेपछि अनि आफूले पनि ए हो रहेछ, यसो गर्दै गर्दाखेरि त मन मेरो शान्त भएर आयो, मन मेरो शीतल भएर आयो, ओहो मन त आनन्द भयो, हल्का भयो, ओहो हो रहेछ भनेर अनि आफैले त्यो अनुभव गर्न पाउँछ। त्यसैले हामीले चाहिँ भगवान बुद्धले के भन्नुभयो, यो दुर्लभ मनुष्य जीवन, यो जीवन चाहिँ हामीले त्यत्तिकै पाएको जीवन होइन। साह्रै दुर्लभ भनेको चाहिँ प्राप्त गर्नलाई साह्रै गाह्रो। यो तपाईँहरू हामीहरूले चाहिँ जुन मनुष्य भाव हामीले प्राप्त गरेर आएका छौँ, पहिलाको जन्ममा हामीले धेरै पुण्य प्राप्त गरेर आएको हुनाले यो जन्ममा हामीले मनुष्य भएर जन्म लिन पाएको। अब त्यस्तो दुर्लभ जीवन हामीले प्राप्त गरिसक्यौँ भने यो जीवनलाई सार बनाउने, अर्थमय बनाउने जिम्मेवारी कसको? अरूले बनाइदिन्छ? बनाइदिन्छ? बनाइदिन्न नि। यो जीवनलाई सार बनाउने भनेको तपाईँ आफैले हो। त्यो भनेको कुशल कर्म गरेर हो। यदि सार बनाउन सकिएन भने चाहिँ तपाईँले हातमा आएको हिरालाई पनि सिसा थानेर त्यो गट्टा खेलेको जस्तो तपाईँले खेलेरै यो जीवनलाई सकाइदिन्छ। त्यसैले एउटा चाहिँ उपमा तपाईँलाई म उपमा एउटा सानो उपमाको एउटा कथा जस्तो भन्छु, तपाईँ सुन्नुहोस् है। पछि चाहिँ यो त कुरा जस्तो भयो, ए के सिकेर आयो, कथा भन्यो भन्नेले भन्ला, खोइ कथा भनेन, खोइ के के भन्यो भन्यो भन्लान्। एउटा कथा भन्यो भने चाहिँ ए बिहारमा गएर आज यो कथा सुनेर आएको भन्न पाइयो नि। एउटा सानो कथा सुनिन्छ है त। यदि हामीले चाहिँ यो जीवनलाई बुझेन भने हामीले यो जीवनलाई चाहिँ खेर फालेको हो। एउटा चाहिँ कथा छ, एउटा मान्छे जङ्गलमा गएको, अनि जङ्गलमा गइसकेपछि बिचरा जङ्गलको बिचमा गएपछि उसले बाटो बिर्स्यो। त्यो जङ्गल भनेको चाहिँ कस्तो हुन्छ त, हराउन सक्छ, यो घना जङ्गल भएको रहेछ। अनि घना जङ्गल भएको कारणले त्यो जङ्गलमा चाहिँ बाघ भालुहरू पनि आउने रहेछ। अनि नभन्दै त्यो बिचको जङ्गलमा पुग्ने बित्तिकै उसले बाटो त बिर्स्यो, एउटा बाघ फेला पर्यो। अनि बाघ फेला परिसकेपछि बाघको स्वभाव त के हुन्छ, छम्तिने स्वभाव भइहाल्छ, मान्छे पायो भने त खाइहाल्छ उसले। अनि बाघले उसलाई छम्तिन आयो। अब सबैलाई ज्यानको माया भइहाल्छ। त्यो मान्छे त्यहाँबाट भाग्यो। यति भाग्यो कि त्यो ज्यान प्यारो हुने मान्छेहरू त परेको बेलामा त कहाँ कहाँबाट हाम फालेर भाग्यो भाग्यो।
अनि त्यो बाघले पनि लखेट्दै लखेट्दै ल्याउँदै गर्छ, ऊ मान्छे पनि भाग्दै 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 अन्तस त्यो डाँडाको एउटा चाहिँ पहाडमा पुगिसक्यो। त्यो बाघले लखेटेको छ लखेटेको छ। अन्तस त्यो मान्छेले चाहिँ जसरी गरे पनि उसले चाहिँ त्यो बाघले उसलाई लखेट्न नछोडेपछि उसले के उपाय गर्यो त भन्दाखेरि ऊ जम्प गरेर उफ्रेर एउटा रुख समायो। रुखमा चढ्दैन नि बाघहरू। अनि त्यो रुखमा यसरी समाएको के थियो, बाघ चाहिँ त्यहाँ तलै उसलाई कुरेर बसेको छ। अनि उसले जुन रुख समायो नि, त्यो समाएको रुख चाहिँ कस्तो पर्यो त भन्दा काँडै काँडा परेको रुख पर्यो क्या। त्यो च्याप्प के समाएको त अब काँडा पर्यो, अब छोडौँ भने पनि किन कसरी छोडौँ, यसो हेर्छ त्यहाँ बाघ कुरेर बसेको छ। अब नछोडौँ भने त्यहाँ काँडै काँडा रगत बगिसक्यो, अब भएन, उतापट्टि भए पनि अब चलेर भए पनि हाम फालेर जानु पर्यो भने यसो हेर्छ त ठुलो खाल्टो छ। त्यो खाल्टोमा पनि एकजना अजिङ्गर चाहिँ ल आज मेरो आहार चाहिँ दैवले पुऱ्याइदियो, अजिङ्गरको आहार दैवले पुर्याउँछ भन्छ नि है। अनि त्यो अजिङ्गर त त्यो खाल्टोमा बसेर आ गरेर बसिरहेको, अब चाहिँ यो मान्छे खस्छ, म मुखमा यसलाई चाहिँ निलेर पठाउँछु भनेर त्यो अजिङ्गर त आ गरेर बसिरहेको रहेछ। लौ अब के गर्ने, अब खाल्टोमै खसेर जाउँ भने पनि अजिङ्गरले खाने भयो। अब यतापट्टि बाघले चाहिँ कुरेर बसेको छ, यो मान्छे कति समयसम्म झुन्डिएर बस्छ र हैन। उसले समाएको त्यो हाँगा जुन छ त्यो त काँडै काँडाको हाँगा हो नि। अब यो काँडा काँडा त्यो रगत त बगिसक्यो, खस्ने बेलामा म खाइहाल्छु भनेर बस्यो। अब त्यो मान्छेलाई फसाद पर्यो। अब उसले के सोच्यो, ज्यान गए पनि म यो हाँगा छोड्दिनँ, ज्यान त बचाउनु पर्यो, ज्यान जानुभन्दा रगत जानु त बेस हो नि होइन। अब उसले त छोड्दै छोडेन, समाएर के बसिरहेको थियो त्यो हाँगामा पनि दुईटा मुसाले काटिरहेको कि, एक ठाउँबाट चाहिँ कालो मुसाले काटिरहेको हो, मुसाले त काट्ने काम गर्छ नि है, एक ठाउँमा चाहिँ सेतो मुसाले काटिरहेको। अब समाइरहँ भने पनि त्यो मुसाले काटिरहेपछि त भाँचिने भइहाल्यो। लौ उसलाई त अब जसरी भए पनि बाँच्नुपर्ने हो, तर चाहिँ त्यहाँ बाटो पाएन उसले। बाघ छ, अजिङ्गर छ, त्यो काँडेदार हाँगा छ, त्यो पनि मुसाले काटिरहेको छ। ल अब चाहिँ मेरो जीवन खत्तम, अब म जसरी भए पनि बाँच्ने प्रयास गरे पनि म सकिँदैन, अब त भगवान्कै हातमा। लास्टमा हामी दुःख परेपछि भगवान् सम्झिन्छ है तपाईँहरू, कि आमा सम्झिन्छ कि बाउ सम्झिन्छ। दुःख नपरेसम्म त आफै सबै ठिक, अनि जब दुःख पर्छ यमा यबा भनेर ल्याउँछ। अब उसले पनि के सम्झ्यो त भन्दाखेरि अब त मेरो जीवन सकिने भयो। उसले त के छ, हे भगवान् भन्यो। भगवान् भनेको कहाँ हुन्छ तपाईँहरूको? अब सबैको हाम्रो चाहिँ मानसिकता माथि नै हुन्छ भन्छन् होइन। उसले पनि माथि हे भगवान् भनेर के यसो माथि हेरेको थियो, त्यसले उसले समाएको जुन त्यो हाँगा छ त्यसको हाँगाको माथिपट्टि अर्को हाँगामा चाहिँ त्यो माउरीको चाका रहेछ कि मह। अनि यसो आ हे भगवान् भनेर मुख के खोलेको थियो, त्यो माउरीको चाका त्यो मह टप्प झरेर उसको मुखमा परेछ, जिब्रोमा। जिब्रोको स्वभाव कस्तो हुन्छ? स्वाद लिने। मह भनेको कस्तो हुन्छ? गुलियो हुन्छ। अनि चाहिँ त्यो मान्छेले मह आफ्नो जिब्रोमा परेपछि आहा कस्तो मिठो, जिब्रो पर्कायो, आहा कस्तो मिठो, फेरि आओस् भनेर। अब मह भनेको त पानी जस्तो तुल्लो आउँदैन नि, एक थोपा आउँछ, फेरि केही समयपछि आउँछ, टप्प टप्प टप्प। एक थोपा खाएपछि उसले स्वाद लिएर यसो हेरेर बसिरहेको थियो, फेरि मह झरे कति जाति हुन्थ्यो भनेर त्यो मह झरेकोमा चाहिँ ऊ टप्प टप्प स्वाद लिएर बसिरहेको रहेछ। त्यो स्वादले गर्दाखेरि उसले यहाँ नजिकै बाघ बसिरहेको पनि बिर्स्यो, यहाँनिर अजिङ्गरले उसलाई खानालाई मुख होइन आ गरिरहेको पनि बिर्स्यो, अनि आफूले समाइरहेको त्यो हाँगा काँडेदार भन्यो भने बिर्स्यो, अब चाहिँ त्यो मुसाले काटिरहेको भने बिर्स्यो। ऊ त केमा मात्रै भुल्यो, त्यही महमा मात्रै भुलेर बसिरहेको रहेछ। त्यो दृश्य चाहिँ एकजना उसको कल्याण मित्रले डाँडाबाट देखेको रहेछ। ओहो, एकजना मान्छेको जीवन त साह्रै कष्टमय भयो, अब म उसलाई बचाउनु पर्यो, कसले बचाउँछ उसलाई भनेर एकजना कल्याण मित्रले उसले डोरी फ्याँकेर ल्यायो के, हे मित्र, तिम्रो जीवन देखेर त मलाई नै दुःख लाग्यो, ल यो डोरी पठाएको छु, यो डोरी समाएर आऊ, म तिमीलाई तानेर निकालिदिन्छु भनेर के भनेको थियो। उसले त के भन्यो त भन्दाखेरि, कस्तो मान्छे होला, आफूलाई यहाँ मह चाख्नमा कति मजा आइरहेको छ, ऊ भने मलाई डोरी तानेर आऊ भन्छ, चाहिँदैन तिम्रो डोरी सोरी मलाई मह खानुमै मजा छ भनेर उसले एकपल्ट फ्याँकेको डोरी उसले समाएन, छोडिदियो। अनि फेरि त्यो कल्याण मित्रले, लौ हे मित्र त्यसो नभन, तिम्रो जिन्दगी हेर त चारैतिरबाट भय नै भयले चाहिँ व्याप्त भइसक्यो, ल है यो डोरी समाऊ भनेर दोस्रो पल्ट पनि फ्याँकेर पठाएछ। अनि दोस्रो पल्ट पनि फ्याँकेर पठाएपछि त्यो मह चाटिरहेको मान्छेले के भन्यो भने, कस्तो दाह गरेको होला, मैले एक थोपा मह खाएको नि सहन नसकेको मान्छे होला, तिमी जस्तो दाह गर्ने मान्छे, ईर्ष्या गर्ने मान्छेको मलाई डोरी सोरी चाहिँदैन, फिर्ता लैजाऊ भनेर दोस्रो पटक पनि भन्यो। त्यो मान्छेले दाह गरेको हो र के गरेको? मैत्री राखेको, करुणा राखेको, उसले त दाह गरेको भन्छ। अनि दोस्रो पटक पनि छोडिदिएपछि अब त्यो कल्याण मित्रले त होइन एकचोटि बिराउला, दुईचोटि बिराउला, तिनचोटि त पठाउनु पर्यो नि भनेर तिनपल्टसम्म डोरी पठायो। ए साथी, यो डोरी समाऊ, कालो सेतो मुसाले तिम्रो त्यो हाँगा काटेर त्यो भाँचिने बेला भइसक्यो, छिट्टो यो डोरी समाऊ, म तिमीलाई तानेर निकाल्छु भन्दाखेरि पनि लास्टमा तेस्रो पल्ट चाहिँ त्यो मह चाट्ने मान्छेले के भनेर गाली गर्यो, तथा नाम गाली गर्यो, तिमी त साँच्चैकै अत्तेरी रहेछ, अरूले चाहिँ जीवनमा अरूले एउटा मह खाएको हेर्न नसकेर अर्काको सुख हेर्न नसक्ने तिमी त कस्तो यो चाहिँ तिमी त भनेर नाना तरिकाले गाली गर्न थाल्यो। त्यसपछि तिम्रो यो डोरी सोरी मलाई चाहिएको छैन भनेर मैले पहिले नै भनेको होइन, बेकारमा मलाई तिमी त शत्रुले जस्तो पो व्यवहार गर्न आयो त भनेर उसलाई नै शत्रु ठानेर तेस्रो पल्ट पनि डोरी फ्याँकिदियो। त्यसपछि त्यो तिनपल्ट डोरी फ्याँकेर पठाउने उसलाई बचाउनुको निमित्त त्यो मान्छेले एकपल्ट भन्यो, दुईपल्ट भन्यो, तिनपल्ट भनिसकेपछि पनि उसले त अन्तत आफूलाई शत्रु नै ठानेको हुनाले अब चाहिँ तेस्रो बारपछि उसले डोरी पनि फ्याँकेन। अब त्यो मान्छेको हालत के भयो होला? त्यो मह चाट्ने मान्छेको हालत के भयो होला? ल भन्नुहोस् त। त्यो मान्छे मूर्ख कि पण्डित? मूर्खै हो? साँच्चै हो? अब हामीले यसो भन्दै गर्दाखेरि त्यो मान्छे चाहिँ मूर्खै हो, तर वास्तवमा यो कथा अनुसार त्यो मान्छे को हो त भन्दाखेरि हामीहरू नै हो क्या त्यो मान्छे चाहिँ। त्यो मान्छे जस्तै हामी पनि छौँ, ठ्याक्कै त्यस्तै छौँ। किन त्यस्तो छौँ त भन्दाखेरि त्यो बाघले लखेटिरहेको छ नि, यो भनेको हामीलाई आयुले लखेटिरहेको। अब अहिले पनि हामीलाई आयुले लखेट्दैछ, कुन बेला उसले भेटाउँछ भेटाउँछ थाहै छैन। हामी त भागेको भागै, भागेको भागै, भागेको। अब बुढो भयो भन्छ, यहाँ के के डलेर के सेतो भयो भन्छ, कालो डलेर भयो भने त्यो वृद्धताबाट हामी भाग्दैछ भाग्दैछ भाग्दैछ। त्यसो होइन, कसैलाई वृद्ध हुनै मन छैन, भाग्ने स्वीकार्न सक्दैन। अनि ऐना हेऱ्यो आफूलाई तर्सिन्छ, ए मेरो टाउकोमा त सेतो कपाल आएर रहेछ, ए च्याट्ट निकाल्यो, कति निकाल्ने, ए कालो के सेतो भएर आएर त्यो कालो केस राख्छ, त्यो रङ राख्छ, कति राख्ने, हामी भाग्दैछौँ त्यो वृद्धता, त्यो त सत्य हो नि। सत्यसँग भागेर पनि कहाँ भाग्ने? अनि त्यो बाघ हो कि त्यो। अनि तपाईँले चाहिँ त्यो अजिङ्गर जो छ नि आँ गरेर बसेको, त्यो चाहिँ काल हो कि, त्यो पर्खेर बसेको छ क्या हामीलाई। त्यो कालले पनि तपाईँलाई एक ठाउँमा बसेर कुरेर बसेको छ, यसको आयु कहिले सकिन्छ म त्यसलाई मिलेर पठाउँछु। त्यो अजिङ्गरले तपाईँको जीवनमा पनि छ। अनि तपाईँको चाहिँ के छ त भन्दाखेरि त्यो मुसा र त्यो सेतो र कालो मुसा छैन, त्यो हाँगा काटिरहेको, त्यो दिन र रात हो क्या त्यो। अब त्यो मुसा सेतो मुसाले काटेकोबाट तपाईँको त्यो हाँगा भाँचिन्छ कि कालो मुसाले काटेकोबाट त्यो हाँगा भाँचिन्छ? तपाईँ दिनमा मर्छ कि रातमा मर्छ ठेगानै छैन छ। र उसले जुन त्यो हाँगा समाइरहेको छ, त्यो हाँगा भनेको यो लोक हो कि। यो लोकमा तपाईँको सुख भनेको छैन, दुःखै दुःख हो यो संसारमा। मैले सुख पाएँ भन्नु मात्रै हो। तपाईँले चाहिँ जतिसुकै धन भएको, रूप भएको, लक्ष्मी माता जस्तो त्यो चाहिँ तिसा वसले सजाएको मान्छेहरूलाई सोध, तपाईँसँग साँच्चै कि सुखै सुख छ भन्यो भने छैन, मसँग कम्ता दुःख छ हृदयमा भन्छ। सुख हुने मान्छे कोही पनि छैन। हो, यो लोक भनेको पनि जबसम्म यो संसारमा हामी जन्मिन्छ तबसम्म हामीलाई दुःख नै छ। त्यो हाँगामा समाइरहेको सुख छ त, रगत बगिरहेको छ, तैपनि समाइरहनु परेको छ, छोड्यो कि त सक्यो। त्यही भएर यो लोक भनेको पनि दुःखमय छ। त्यो हाँगा भनेको लोकै हो। अब उसले चाहिँ त्यो मह टक टक खाइरहेको छ नि, स्वाद लिएर जिब्रो पर्काएर। यो हाम्रो जीवनमा पनि यो पञ्चकाम गुण विषयमा कहिलेकाहीँ यो चाहिँ यो चट्याङ परे जस्तो लाप्सा पेठे भन्छ नि, कहिलेकाहीँ चट्याङ परे जस्तो चाहिँ त्यो यो संसारै उज्यालो हुने गरी त्यो चाहिँ चट्याङ पर्छ नि, त्यो क्षणभरको लागि हो कि। हाम्रो जीवनमा पनि क्षणभरको सुखहरू आउँछ, अनि त्यही सुखलाई नै हामीले फेरि पाउला कि, फेरि पाउला कि, फेरि पाउला कि भनेर त्यस्तै सुखमा त्यो अल्झेर हाम्रो जीवन यो कालो के सेतो भएको हामीले पत्तै पाउँदैन। अहिले तपाईँहरू हेर्नुहोस् त, अहिले कति वर्ष उहाँ चाहिँ 89 वर्ष होइन, उहाँलाई यसो 89 भनेको त धेरै वर्ष जस्तो लाग्छ नि तपाईँले। उहाँले पछाडि हेर्नुभयो भने त 89 भनेको त तुरन्तै गएको जस्तो अहिले महसुस हुन्छ। अब उहाँलाई मात्र के, तपाईँहरूको कति उमेर भयो, त्यो उमेर त धेरै हो नि, तर तपाईँले पछाडि फर्केर हेर्नुहोस् त, त्यति उमेर त तुरन्तै गएको, तुरन्तै जान्छ, त्यो तुरन्तै जान्छ। अनि हामी पनि यो संसारमा यो नाना थरीका विषयलाई क्षणभरको पलखै सुख भन्छ त्यसलाई, क्षणभरको पलभरको सुखमा हामी भुलेर आफ्नो जिन्दगीभरको दुःखलाई बिसाउने मार्गै खोज्दैन हामी। त्यही पलभरको सुख नै खोजीको लागि हिँडिरहेको हुन्छ। तर यो जीवनमा आएको त्यो दुःखबाट कसरी मुक्त भएर जाने त्यो मार्ग चाहिँ पत्ता लगाउँदै लगाउँदैन। र तीन पल्ट जसले त्यो डोरी पठायो नि, त्यो भनेको धर्मले पठाएको हो कि त्यो डोरी। तपाईँको बालककालमा एकचोटि डोरी पठाउँछ, ए चाहिँदैन तिम्रो डोरी भनेर कसैले फर्काउन सक्छ। युवा अवस्थामा पनि एकचोटि तपाईँले चाहिँ धर्मले डोरी पठाउँछ, त्यो अवसर दिन्छ भनेको। अनि वृद्ध अवस्थामा पनि एकपल्ट तपाईँलाई डोरी पठाउँछ। त्यो तीनपल्टमा एकपल्ट भए पनि तपाईँले डोरी समायो भने चाहिँ यो भवसागरबाट तर्न सक्यो। यदि तपाईँले डोरी समाउन सकिएन भने त्यो मान्छेलाई हामी मूर्ख भन्दैछौँ भने तपाईँ पनि मूर्खै हो यो जिन्दगीमा। अब जति चाँडो हामीले त्यो डोरी समायो त्यति चाँडो तपाईँलाई सुख हुने हो। बाल्यकालमै समायो भने चाँडै सुख भयो, युवा अवस्थामा त्यो डोरीलाई समाउन सक्यो भने अलिकति ढिला भए पनि, अब वृद्धकालमा समाउन सक्यो अलिकति ढिलै भए पनि कमसेकम समाउन समायो नि। त्यो भनेको के को डोरी? धर्मको डोरी। तपाईँहरूको कहाँ पुग्यो? तपाईँ तीनपल्टमा पुग्यो कि दुईपल्टमा पुग्यो कि एकपल्टमा पुग्यो?
कतिले त युवा अवस्थामा नै समाएर त्यो डोरी समाएर चाहिँ गइसकेको हुन पनि सक्लान् होइन, कतिले त अहिलेसम्म पनि समाउन नसकेको होला। त्यसैले हाम्रो जीवनमा पनि भगवान बुद्धको शिक्षारूपी डोरी बार बार तपाईलाई चाहिँ त्यो अवसर आउँछ, तपाईले त्यसलाई समाउनु मात्रै पर्छ। किन त भन्दाखेरि अहिले त बुद्ध शासन छ नि, अब यहाँ पनि अब यस्तो बिहार छ होइन, अब भन्थे त यसरी कार्यक्रम गरेर यहाँ बसेको भनेको चाहिँ यो पहिलो पटकै हो। अब विशेष त हाम्रो चाहिँ कृष्ण देवी होइन, कृष्ण दिदी होइन, उहाँले चाहिँ हाम्रो श्री दिदीलाई उहाँहरू चाहिँ साथी हुँदो रहेछ, कल्याण मित्रै होला होइन, उहाँहरू चाहिँ साथी रहेछ। अनि उहाँले चाहिँ उहाँलाई फोन गर्नुभएको रहेछ, ल यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, अब उहाँहरूलाई एकचोटि बल्ल लगाउनु पर्छ यहाँ, अब के के भएको, कसो कसो भएको। अनि उहाँहरूले चाहिँ हाम्रो यहाँ कपिलमान शाक्य र प्रविता शाक्य उपासिकाहरू, उहाँहरू चाहिँ हामी भन्टेको चाहिँ चतुर्प्रज्ञा दाताहरू उहाँ चाहिँ है, उहाँ चाहिँ भन्टेको बिहारमा धेरैपल्ट 4 पल्ट लगालग कठिन दान गर्नुभएको उहाँहरूले है। अनि उहाँहरूले चाहिँ भन्टेलाई फोन गर्नुभयो, यसो यसो भनेको छ श्री दिदीले, अब समय चाहिँ मिलाउनु पर्ने हो, समय नमिलेर धेरै पछि सरेको, अब गर्मी भए पनि अब योभन्दा पनि अलिकति सर्यो भने झनै गर्मी हुन्छ, अब के गर्ने त, अब एकचोटि चाहिँ वैशाखको 2 गते भए पनि मिलाउँला भनेर चाहिँ अनि मिलाएको। हुन त आज 3 गते त धेरै कार्यक्रम थियो, अब जेलमा गएर कथा भन्नुपर्ने थियो, दिउँसो किर्तिपुर भन्ने स्थानमा ध्यान शिविर राख्नुपर्ने थियो होइन। अब बिहारमै भन्ते बसिरहेको बिहारमै, भन्ते भनेको म भनेको, म बसेको बिहारमै पनि अब पूर्णिमामा, हरेक पूर्णिमामा यस्तै चाहिँ ठुलो उपस्थितिमा हुन्छ। अब उता त तपाईँको चाहिँ आज पनि भयो होला भन्तेले, अब भन्ते चाहिँ हुँदैन, तैपनि मिलाएर गर्नुहोस् है उपासक भनेर आएको छु, उहाँहरूले चाहिँ मिलाउनुहुन्छ। अब उहाँहरूलाई पनि सिकिसक्यो सबै, कसरी कसरी अब यहाँ हामीले चाहिँ पूजा सार्ने कसरी विधि भन्नेसम्म पनि हामीलाई कस्तो कस्तो लागिरहेको हुन्छ। तपाईँको भगवान् बुद्धको पूजा गर्दाखेरि यो पहिला सार्ने होइन भन्ने छ। तपाईँले पढ्दाखेरि चाहिँ पानी, खाद्यान्न, फलफुल होइन, यसरी चाहिँ जुन जुन हामीले पढ्छौँ त्यही अनुसारको त्यो घुमाउनु पर्छ। त्यो जुनसुकै घुमाएर हुँदैन। अब हामीले त जुन अगाडि जे आयो त्यही घुमाइरहेको छौँ, अनि मुखले भनिरहेको एउटा, कामले अर्कै भइरहेछ। भगवान् बुद्धको शिक्षा भनेको यथावादी तथाकारी, तथाकारी यथावादी भनेको के हो? जस्तो बोल्यो त्यस्तै गर्ने, जस्तो गर्यो त्यस्तै मात्र बोल्ने, त्यस्तो हो धर्म। अब धेरै बोलेर थोरै काम गरेर, धेरै काम गरे पनि अलिकति मात्र बोलेर पनि भएन, जस्तो गरेको छ त्यस्तै भन्नु पर्यो। त्यसैले त्यो बुद्ध पूजा गर्दाखेरि अनि त्यो पढेर जुन ल्याएको हुन्छ नि त्यही अनुसार त्यो घुमाउन सिक्नुपर्छ। अब यो बिहारको त अध्यक्षदेखि सबैले सिक्नुपर्छ। त्यो नसिक्यो भने त अरू अरू मान्छेहरूले ल तपाईँलाई पूजा एउटा घुमाउनु पनि आउँदैन भन्यो भने त अँ मलाई त आएन भन्यो भने अलिक अप्ठ्यारो हुन्छ नि। अब शील लिने, बुद्ध पूजा गर्ने, पूजा विधि चलाउने। अब यहाँ त पूर्णिमामा हुन त अब त्यो चैत्यमा घुमाउनु पर्छ। भन्टेको बिहारमा त त्यहाँ पनि एउटा चाहिँ त्यो चिबा छ होइन, त्यो घुमाउँछ, यसो घुमाउँछ, बिहारमा पनि घुमाउँछ। अरू बेलामा त्यसरी घुमाउनु नपरे पनि यो पूर्णिमामा, अब उता चाहिँ हाम्रो पूर्णिमा अष्टमी यसरी यसरी घुमाउँछ। यहाँ पनि यसो त्यो पूजा त्यो विधि चाहिँ सिक्नुहोस्। पहिला चाहिँ तपाईँको चाहिँ जल घुमाउने, त्यहाँ पढेको जुन छ त्यही अनुसार घुमाउने हो के। घुमाउनु चाहिँ घुमाइरह्यो होला होइन। अब यो बिहार त धेरै पुरानो, म जन्मेकै छैन यो बिहार 24 सालमा भने म जन्मेकै छैन, मभन्दा जेठो बिहार भनेपछि यहाँको उपासक उपासिकाहरूले धेरै कुरा सिक्यो होला। मलाई जहाँसम्म लाग्छ यहाँ कति वर्ष बसेको होला त्यो मिलिन्द भन्टे पनि बस्नुभएको जस्तो लागेको थियो, अरू अरू को को भन्टेहरू बस्यो होला त्यो थाहा भएन। त्यही भएर चाहिँ अब हामीले चाहिँ सिक्नुपर्ने होइन, जान्नुपर्ने कुराहरू धेरै छ, सिक्नु पनि पर्छ। त्यही भएर चाहिँ आज यो चित्रवन विहारमा आएर चाहिँ आजको विशेष पूर्णिमाको दिनमा हामीले चाहिँ बुद्ध पूजा गऱ्यौँ, अब शील ग्रहण गऱ्यौँ, अनि त्यसपछि देशना पनि सुन्यौँ हैन। धेरै कुराहरू त यसबाट पनि कति कुराहरू तपाईँले सुन्नुभयो होला। जाने बेलामा अलिकति लिएर जानुहोस्। धेरै कुराहरू भनेको कति तपाईँले लिएर जान सक्नुहुन्छ त्यो तपाईँकै हातमा छ। दिएर मात्र हुँदैन, लिने हात पनि चाहिन्छ। भन्तेले एक पाठी दियो भने तपाईँले एक पाठी नै थाप्नुपर्छ। त्यसको लागि त एक पाठी अट्ने भाँडो चाहियो नि। अब एक पाठी भन्तेले दिँदाखेरि तपाईँले एक माना थाप्नुभयो भने 8 माना त खेर जान्छ, जाँदैन? भाँडो एक माना, एक मानाको लिएर आएर अनि सकिँदैन है। त्यसैले चाहिँ हामीले आफ्नो हृदयको भाँडो हो वृद्धि गर्नुपर्छ। हृदय भनेको र आकाश भनेको उस्तै उस्तै भगवान बुद्धले उपमा दिनुभएको। यो हृदयलाई भनेको आकाश जस्तो फराकिलो बनाउन सकिन्छ सक्ने मान्छेहरू। त्यसैले आज धेरै कुराहरू चाहिँ हामीले गऱ्यौँ र अन्तमा तपाईँहरूको लागि चाहिँ त्रिरत्नको आशीर्वाद, बुद्ध धर्म सङ्घको आशीर्वाद स्वरूप हाम्रो परित्राण भनेर पाठ गर्ने चलन छ। यो परित्राण सुन्ने बित्तिकै तपाईँहरूको चाहिँ अब सत्य वचन भएको कारणले रोग शोक भय, यो जीवनमा चारै दिशाबाट आउने यस्ता रोग शोक भयबाट त्राण दिन सक्ने सत्य वचनहरू भएको हुनाले परित्राण भनेर भनिन्छ। तपाईँ हामी सबैले चाहिँ यो परित्राण बेला बखतमा हामीले यसलाई श्रवण गर्ने, पाठ गर्ने गरियो भने यो हाम्रो चाहिँ अदृश्य रूपमा आउने रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशाहरू सबै फाटेर जान्छ। परित्राणमा त्यस्तो सामर्थ्य छ। त्यसैले बेला बखतमा हामीले चाहिँ त्रिरत्नको आशीर्वाद चाहिँ हामीले लिइराख्नुपर्छ। र अन्तमा तपाईँहरूलाई अब आशीर्वाद दिने, सबैले थापेर लिने, त्यसको लागि चाहिँ अब यो परित्राण पाठ गर्दाखेरि यहाँ चाहिँ यो राखेको छ है, यसलाई चाहिँ अलिकति घुमाउनुहोस्, ल यसमा घुमाउनुहोस् ल।
दायाँबाट लानुपर्छ होला नि, घुमाएर यताबाट यता यो बायाँ भयो नि, बायाँपट्टि भयो।
हुन्छ। ल अब हामी परित्राण पाठ गर्न गइरहेका छौँ। भगवान बुद्धको यो सत्य वचनको आनुभावले विशेषतः आजको पूर्णिमामा उपस्थित भएर शील गुणधर्मले सम्पन्न, उपदेश श्रवण गरेर पुण्यले सम्पन्न जति पनि कुशल धर्महरू हामीले सम्पादन गर्यौँ र अन्तमा हामी त्रिरत्नको आशीर्वाद परित्राण श्रवण गर्न गइरहेका छौँ। यो श्रवणको आनुभावले, सत्य वचनको प्रभावले, त्रिरत्नको आनुभावले सबैको जीवनमा मङ्गल होस्, कल्याण होस्, जय होस्। सबैको मनमा चिताएका विषयवस्तुहरू पूर्ण होस् र जति पनि कामकाजहरू छन् गरिरहेका र गर्न योजना बनाइरहेका सम्पूर्ण कामकाजहरूमा पनि त्रिरत्नको आनुभावले सम्पूर्ण कामकाजहरू सिद्ध होस् र भगवान बुद्धले देशना गर्नुभएको सद्धर्मलाई आफ्नो हृदयमा धारण पालना गर्दै अन्ततः मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरेर जान सकोस् भन्ने आशिका गर्दै परित्राण पाठ गर्नेछु। तपाईहरूले श्रद्धा आस्था गौरवपूर्वक श्रवण गर्नको निमित्त एकपल्ट साधुकार भन्नुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं स्वाकातो भगवता धम्मो सुपटिपन्नो भगवतो सावकसंघो अनुमोदित्वा सम्बदुःखा पमुच्यते सम्बरोगो निवारये सम्बशोका निशोका होन्तु। एतेन सच्चवज्जेन सोतिते होतु सम्बदा। एतेन सच्चवज्जेन सम्बरोगो विनाशतु। एतेन सच्चवज्जेन होतु ते जय मङ्गलम्। दुःखपता च निदुःखा भयपता च निभया शोकापता च निशोका होन्तु सब्बे पिपानिनो। एतावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। दानं ददन्तु सद्धाय शीलं रखन्तु सम्पदा। भावना विरता होन्तु गच्छन्तु देवतागता। सब्बे बुद्धा बलपत्ता पच्चेकानञ्च यं बलं अरहन्तानञ्च तेजेन रक्खं वन्दामि सम्बसो। एतेन सच्चवज्जेन सोतिते होतु सम्पदा। एतेन सच्चवज्जेन सम्बरोगो विनाशतु। एतेन सच्चवज्जेन होतु ते जय मङ्गलम्। सम्बेदियो विवजन्तु सम्बरोगो विनाशतु। माते भवन्त्वन्तरायो सुखी दीर्घायुको भव। भवतु सम्बमङ्गलं रक्खन्तु सम्बदेवता सम्बबुद्धानुभावेन सदा सोति भवन्तु ते। भवतु सम्बमङ्गलं रक्खन्तु सम्बदेवता सम्बधम्मानुभावेन सदा सोति भवन्तु ते। भवतु सम्बमङ्गलं रक्खन्तु सम्बदेवता सम्ब सङ्घानुभावेन सदा सोति भवन्तु ते। कसा का तुलाई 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 तुलाई।